दर्शकबिन, यो भिडियो पनि एकैछिन हेर्नुलाई त राधिका राउतजी के भन्नुहुन्छ त? हाम्रो बालेन सरकारलाई यो अनुरोध गरिरहनु छ, आज म आक्रोशित छु, यो भिडियो चाहिँ बालेन शाहको लागि भनेर उहाँ भन्नुहुन्छ। सन्दर्भ रहेको छ 3 वर्षे गरिमा चौधरी हो, हाम्रो देशमा अब फाँसीको सजायको कानुन बन्नुपर्छ भनेर भनिराख्नु छ। एकैछिन यो भिडियो हेरौँ त।
यो भिडियो चाहिँ बालेन सरकारको लागि सबजनाले सेयर गरेर पठाइदिनुहोस्। नमस्कार, आज म निकै आवेगमा छु, मलाई एकदमै धेरै रिस पनि उठिरहेछ। मलाई धेरै पहिलादेखिबाट यो विषयमा बोल्न मन थियो र आज बोल्दैछु। मैले बोल्दै जाँदाखेरि केही मिस्टेक बोलेँ भने मलाई माफ गर्नुहोला सम्पूर्ण मेरो भिडियो हेर्ने साथीहरूले, र यो भिडियो सेयर गरेर सरकारलाई पुर्याइदिनुहोस्। सरकारसँग मेरो एउटा माग छ, हाम्रो देशमा फाँसीको सजाय चाहियो। सबजनाले आवाज उठाउनुहोस्, फाँसीको सजाय चाहियो, नत्र भने यहाँ 3 वर्षको एउटा बच्चा बलात्कारको शिकार हुनुपर्छ। आज घटना घटेछ, भोलि घटना घटेछ, दिनौनु दिन यहाँ घटना घटिरहेको छ। तर सबैभन्दा पीडित को छन् थाहा छ? गरिब दुखीकै छोराछोरी छन् क्या यहाँ बढी पीडित। धनीका छोराछोरी त घरभित्र हुन्छन् होइन, उनीहरूलाई त सुरक्षा दिने मान्छे हुन्छ। बिचरा एउटा के भन्छ, एउटा गरिब दुखीको सन्तान 24 घन्टा टाँसेर राख्न सक्दैन, आमा काममा गएको हुन्छ, बच्चा घर हुन्छ, बच्चा त्यतै त खेलिरह होला नि भनी सोचिरहेको हुन्छ। आज तपाईँहरूले देख्नु भएको छ नि एउटा घटना, जुन दुईजना एउटा पातकीहरूले दुईजनाले बलात्कार गरेर एउटा 3 वर्षको बच्चाको जिब्रो काट्छ, आँखा निकाल्छ, बलात्कार गरेर मार्छ के। बलात्कार गरेर मात्रै चित्त नबुझेर जिब्रो निकाल्छ, जिब्रो काट्छ, आँखा निकाल्छ क्या। थुक्का पापीहरू, यस्ता छोरा जन्माकोमा त्यो छोराको आमाहरूलाई पनि पश्चाताप लागिरह होला क्या, पछुतो लाग्यो होला के यस्ता छोरा जन्मेकोमा। यस्तो छोरो जन्मिनु भन्दा कुनै जुनसुकै आमाको पनि कोख बाँझै बसोस् क्या। एउटा 3 वर्षको बच्चा पनि सुरक्षित छैन क्या हाम्रो देशमा। एउटा छोरी आफ्नो बाउसँग सुरक्षित छैन क्या हाम्रो देशमा। अनि फाँसीको सजाय नभएर हुन्छ? हामीलाई हाम्रो देशमा फाँसीको सजाय चाहियो। कि फाँसीको सजाय देऊ कि चाहिँ जुन मान्छे पीडित छ त्यही मान्छेलाई, जुन अपराधी छ त्यो अपराधीलाई मार्न देऊ। यति भए पुग्छ क्या, अनि रोकिन्छ यस्ता घटनाहरू। नत्र भने बारम्बार यस्ता घटना दोहोरी नै रहन्छ, दोहोरी नै रहन्छ। खै कम भएको खै? यहाँ हरेक व्यक्तिहरूले के भन्नुहुन्छ थाहा छ? के भन्नुहुन्छ थाहा छ? छोरी मान्छे उत्ताउलो भएर छाडा लुगा लाएर, ज्यान लुगा खोलेर लाएर हिँडेर बलात्कारको शिकार भएको भनिन्छ। 3 वर्षको बच्चाले छाडा लुगा लाएको थियो? 3 वर्षको बच्चा के जवान भएर कुन चाहिँले आँखा लाउँछ भन्दै हिँडेको थियो? थिएन नि होइन। 3 वर्षको बच्चालाई के थाहा थियो? आज 3 वर्षको बच्चा जुन त्यो अवस्थामा मर्नु पर्यो। भोलि यस्ता घटना फेरि पनि नघट्ला भन्न सकिन्छ? बारम्बार घटिरहेको छ त। त्यही भएर एउटा निर्णय गर्नु सरकार, फाँसीको सजाय हाम्रो देशमा चाहियो। अब अति भयो, अब अति भयो। सबजनाले आवाज उठाउनुहोस्। यस्ता अपराधीलाई त्यत्तिकै नछोडौँ। यस्ता अपराधीलाई जुन पीडित, जुन पक्ष पीडित छ होइन, जसले आफ्नो सन्तान आफ्नो परिवार गुमाउनु परेको छ, कि त त्यो मान्छेले अपराधीलाई मार्न पाउनु पर्यो, कि चाहिँ त्यस्तै गरी तडपाएर क्या, त्यसको पनि 3 बाउ तडपाएर कि त मार्न पर्यो, कि चाहिँ भने फाँसीको सजाय चाहियो। यस्ता लगेर के भन्छ जेलमा थुनेर अनि त्यस पछाडि 2-4 वर्ष जेलको हावा खाएर फुत्ता निसिने होइन। यो अति नै भयो। अब यस्ता घटना रोकिँदैनन्। अब हाम्रो नेपालमा यस्तो खालको कानुन बनेन भने कुनै छोरी मान्छे यहाँ सुरक्षित छैनन्। मैले केही गलत बोलेको भए मलाई माफ गर्नु होला, मैले जति जाने त्यति नै बोलेँ। आज हामी सुन्नेलाई र देख्नेलाई यति धेरै पीडा भएको छ भने त्यो खुद त्यो आफ्नो मुटुको टुक्रा गुमाउने त्यो आमालाई के बितेको होला? अरूले त कठैबरी भन्ने मात्रै हो क्या, त्यो आमालाई के बितेको छ 3 वर्षको त्यो सन्तान आफ्नै आँखा अगाडि त्यस्तो अवस्थामा देख्दाखेरि क्या के भएको होला? कालगतिले मऱ्यो भने नि मान्छेलाई त्यति पीडा हुँदैन के, मऱ्यो उसको दिन आइपुगेछ भन्छ। तर कसैले तडपाई तडपाई एउटा बच्चालाई क्या, उसले यो संसार राम्रोसँग देखेको पनि छैन क्या, त्यस्तो बच्चालाई त्यसरी मार्छ भने त्यसलाई बाँच्ने अधिकार छ? त्यसलाई चाहिँ किन बाँच्न दिनु पर्यो? त्यसलाई पनि मारिदिँदा भइहाल्यो नि। मेरो यति रिक्वेस्ट, मैले केही गल्ती बोलेको भए मलाई माफ गर्नु होइन, तर म मेरो सरकारलाई, अहिलेको सरकारलाई भन्छु क्या, ल पहिलाको केही पनि भएन, तर आज तपाईँप्रति धेरै दुनियाँले आशा राखेको छन्। तपाईँले बोलेपछि हुन्छ, साथ र सपोर्ट दिने जनता हुनुहुन्छ।
कानुनको सजाय के भन्छ, फाँसीको सजाय ल्याउनुहोस्, सुरु गर्नुहोस्। यसरी हुँदैन, यसरी निर्दोष मान्छे दिनदिनै मर्नु हुँदैन। बाँच्ने अधिकार छ गरिबलाई, दुखीलाई पनि। किन यसरी फुल्दै गरेको फल्दै गरेको एउटा कोपिलालाई निमाटेर मारिन्छ? कानुन फितालो भएर होइन, लगेर थुन्छ 2-4 दिनमा, 2-4 महिना, 2-4 वर्षमा छोडिदिइहाल्छन् भनेर होइन यो सब भएको। एकजनालाई फाँसीको सजाय दिएर हेरौँ त, त्यस पछाडि यस्तो घटना कहिले पनि दोहोरिँदैन। छन् त अरूको देशमा पनि, अरूको देशमा त फाँसीको सजाय छ त, यस्तो गल्ती त्यति धेरै गरेको देखिँदैन। हाम्रै देशमा मात्रै भइरहन्छ बारम्बार, हप्तै पछि, महिनै पछि, एक दिनै पछि जस्तो के समाचार आएको त्यति, समाचारमा सुनेको त्यति, कति ठाउँमा त थाहै नहुन सक्छ, विकट ठाउँ हुनसक्छ, कतिजनालाई त कतिले भन्न पर्छ जस्तो लाग्दैन होला, कतिजनाले भिडियो बनाएर पोस्ट गर्दैनन् होला। जहाँ जहाँ भिडियो बनाए, जहाँ जहाँ समाचार आयो त्यहाँको त थाहा पाउने हो नि। सबैजना क्यामेरा लाएर, दूरबिन लाएर सबैको ठाउँ ठाउँमा गाउँ गाउँमा त कसैले हेर्न भ्याएन होला। कति मान्छेहरू पीडित छन्। त्यही कारणले म भन्छु, हात जोडेर भन्छु, फाँसीको सजाय चाहियो हाम्रो देशमा। मैले केही गल्ती बोले भए मलाई माफ गर्नु होला। मनपर्छ भने यो भिडियो सेयर गरेर संसारभरि फैलाइदिनु होला। धन्यवाद।
दर्शकवृन्द, तपाईँले सुनिहाल्नुभयो, हाम्रो राधिका राउतजीले एकदमै सही कुरा गर्नुभएको छ। र म यो अनुरोध पनि गर्न चाहन्छु, अहिले हामीले जसरी सरकारलाई चाहिँ माग गरिरहेका छौँ, हाम्रो देशमा बलात्कारपछि हत्या गर्ने हत्यारा र बलात्कारीहरूलाई चाहिँ फाँसीको सजाय हुनुपर्छ अथवा चाहिँ मृत्युदण्ड हुनुपर्छ भनेर माग गरिरहँदाखेरि, तर यो तपाईँहरूले नभुल्नुहोला, यो तपाईँहरूले नभुल्नुहोला, यो पटक पटक तपाईँहरूले यो आवाज उठाइराख्नु भएको छ, यो नभुल्नुहोला। एउटा छोरीको न्याय माग्दै गर्दाखेरि अरू छोरीहरूको घाँटी निमोठ्ने काम चाहिँ नगर्नुहोला। जुन तरिकाले तपाईँहरूले भाष्य गरिराख्नु भएको छ कि बालेन शाहको छोरी भइदिएको भए के हुन्थ्यो, बालेन शाहको छोरीलाई त्यस्तो गर्नुपर्छ भन्नेहरू जसरी बोलिरहेका छौ पापी पापिनीहरू, त्यो चाहिँ बोल्नै नबोल, त्यो भन्नै नभन। एउटाको न्याय माग्दै गर्दाखेरि हामीले बरु सरकार फाँसीको सजायको जुन कानुन संशोधन गरौँ, कसरी हुन्छ गरौँ भनेर चाहिँ माग गर्नुपर्छ। अहिलेको कानुनको आधारमा हेर्ने भने जन्मकैदसम्मको छ, तर अबका दिनहरूमा अब कानुन संशोधन गर्दाखेरि अब बलात्कारपछि हत्या गर्ने बलात्कारी हत्याराहरूलाई चाहिँ मृत्युदण्ड सजाय हुनुपर्छ भनेर हामीले माग गर्ने हो कि उनको छोरी, तिम्रा छोरीलाई त्यस्तो गरेको भए के हुन्थ्यो, तिम्रा छोरीलाई पनि त्यसै गर्छौँ भनेर जुन तरिकाले गरिरहेका छन्, यो चाहिँ गलत छ होइन। राधिकाज्यूले पनि एकदम सही भन्नुभएको छ कि एउटा अबोध बालिका जहाँ 3 वर्षको गरिमा चौधरीलाई जसरी पिपासुहरूले बलात्कार गर्छ, बलात्कारपछि उनलाई फेरि यसरी मृत्यु दिन्छन् कि, यसरी मृत्यु दिन्छन् कि जहाँ उनका जिब्रो पनि काटिएको छ, आँखा पनि फुटाइदिएको छ, निकालिएको छ। यी यस्ता खालका हत्यारा पापी अपराधीहरूलाई त साँच्चै नै अहिलेको कानुनको आधारमा हेर्ने भने जन्मकैदको सजाय होस्, भोलि गएर 15-20 वर्षमा फेरि रिहाई हुने जुन खालको प्रचलन छ त्यो नहोस्, जतिसुकै जे जे भए पनि त्यो नहोस्। पसेपछि पसो पसो जुन एउटा सोच्नै नसकिने घटना घटेको छ, सोच्नै नसकिने एउटा 3 वर्षको बच्चामाथि जुन तरिकाले यी पिपासुहरूले यस्तो खालको हरकत गरेको छ नि, यिनीहरूलाई त साँच्चै नै छोड्न हुँदैन। र आमा बुवा तपाईँहरू पनि हुनुहुन्छ नि, तपाईँको छोराले जुन तरिकाले यो यस्तो घृणित काम गरेका छन् नि, यिनलाई तपाईँहरूले पनि साथ दिनुहोला सरकारलाई, हो ठोकिदिनुहोस्, जन्मकैद ठोकिदिनुहोस् भनेर भन्नुहोस्, अझ मिल्छ भने फाँसी पनि दिनुहोस् भन्न सक्नुपर्छ। यस्ता अपराधीहरूलाई कसैले पनि जोगाउनु हुँदैन, संरक्षण गर्नु हुँदैन। यो सरकारले पक्कै पनि यिनलाई कडाभन्दा कडा भन्दा पनि यिनलाई चाहिँ जन्मकैदको सजाय दिने नै छ र दिन पनि जरुरी छ। सरकार साँच्चै यो आम नेपाली जनताको आवाज र माग रहेको छ र अबका दिनहरूमा कानुन संशोधन गर्दाखेरि जसरी हुन्छ कसरी हुन्छ सबै मिलेर फाँसीको सजाय अथवा चाहिँ मृत्युदण्डको सजाय हुने हाम्रो देशमा पनि यो कानुन लागू गर्नै पर्छ। नत्र भनेदेखि हाम्रो छोरी चेलीहरू कसरी सुरक्षित हुन्छ त? हेर्नुहोस् त, दिन प्रतिदिन यस्ता घटनाहरू घटिरहेका छन्। किन हाम्रो कानुन कडा छैन? जहाँ कि 2-4 वर्ष बस्छ, यदि पैसा पायो भने छोडिदिइहाल्छ, 15-20 वर्ष बस्छ, त्यसपछि फेरि त्यो रिहा भइहाल्छ। अनि यो भइसकेपछि यिनीहरूको मानसिकता कस्तो छ भने 2-4 वर्ष त उनी बस्ने, आखिर सरकारी खाना खाइन्छ, बसिन्छ, आइन्छ। हो, यो खालको एउटा जुन मानसिकता बोकेकाहरूले यस्तो काम गर्छ। त्यसैले गर्दाखेरि कडाभन्दा कडा सजाय होस्, जन्मकैदको सजाय होस्। र यो हाम्रो अन्तिम माग भनेको अब कानुन संशोधन गर्दाखेरि मृत्युदण्डको सजाय होस्, हाम्रो यही हो माग।